सानो गाउँमा आरब नामको एक युवक बस्थ्यो। उहाँको सपना थियो एक महान लेखक बन्ने। उहाँको मुटु विचारहरूले भरिएको थियो, उहाँको दिमाग कल्पनाले ओतप्रोत थियो। तर एउटा समस्या थियो, उहाँ कहिले पनि कुनै कुरामा लामो समय टिक्न सक्नुहुन्न थियो। कहिले कथा लेख्न सुरु गर्थे, दुई पाना लेख्थे, भोलिपल्टै छोडिदिन्थे। कहिले डायरी सुरु गर्थे, तर 3 दिनमै अधुरो छोडिदिन्थे। सप्ताह बित्थे, महिना बित्थे। सपना त जीवित रह्यो, तर उनका कामहरू अधुरो पजलका टुक्रा जस्तै बिखरिएका थिए। एक साँझ आफैसँग निराश भएर आरब नदी किनारमा पुगे। त्यहाँ उहाँले एक वृद्ध मानिसलाई देखे। सानो छैनीले ठूलो ढुङ्गामा आकृति कोर्दै थिए। आरब अचम्ममा परे। यति कमजोर औजारले यति बलियो ढुङ्गा कसरी काट्न सकिन्छ? उहाँले सोध्नुभयो, बाबा, कति समयदेखि यो ढुङ्गामा काम गर्दै हुनुहुन्छ? बुढा मुस्कुराउँदै भन्नुभयो, पछिल्ला 2 वर्षदेखि हरेक दिन 1 घण्टा। आरब चकित भए। 2 वर्ष? सानो छैनीले मात्र? तपाई थाक्नु भएन? आशा हराउनु भएन? बुढाले कोमल आँखाले हेरेर भने, बाबु, यो छैनीले मात्र ढुङ्गा कहिल्यै तोड्न सक्दैन। तर मेरो निरन्तरता, मेरो दैनिक प्रयास यही असम्भवलाई सम्भव बनाउँछ। ढुङ्गा एक चोटमै बदलिँदैन, तर हरेक चोट महत्त्वपूर्ण हुन्छ। यो एक प्रहारको बल होइन, धेरै प्रहारहरूको पुनरावृत्ति हो जसले यसलाई आकार दिन्छ। यी शब्दहरूले आरबको मनमा त्यति गहिरो चोट पुर्याए जति गहिरो छैनीले ढुङ्गामा पुर्याएको थियो। त्यो रात उहाँ घर फर्के र निरन्तरताको शक्ति आफैमा परीक्षण गर्ने निर्णय गरे। पूरा किताब एकैपटक लेख्ने बाचा गर्ने सट्टा सानो संकल्प गरे, हरेक दिन एक पाना लेख्ने। पहिलो हप्ता रमाइलो थियो। नयाँ विचारहरूले दिमाग भरिएको थियो, कलम कागजमा नाचिरहेको थियो। तर चाँडै आलस्य र शङ्का पस्न थाले। कहिले रात थकाइ लाग्थ्यो, कहिले बिहान प्रेरणा हराउँथ्यो। तर आरबलाई बुढाको शब्द सम्झना आयो, हरेक चोट महत्त्वपूर्ण छ। त्यसैले सबैभन्दा कठिन दिनमा पनि कम्तीमा केही लाइन लेख्थे। दिन हप्तामा, हप्ता महिनामा बदल्न थाले। पाना जम्मा हुन थाले, 100 पाना, 200 पाना, 300 पाना। र एक दिन उनको टेबलमा मोटो पानाहरूको थुप्रो थियो। आरबले आफ्नो पहिलो किताब पूरा गरेका थिए। तर कथा त्यहाँ सकिएन। आरबले किताब प्रकाशकलाई पठाए। सुरुमा धेरैले अस्वीकार गरे। पुराना शङ्काहरू फर्किए, सायद तपाईँ पर्याप्त राम्रो हुनुहुन्न। तर अबसम्म आरबले निरन्तरताको रहस्य सिकिसकेका थिए। हार मान्ने सट्टा लेखिरहे। एक पाना थपे, अर्को किताब, अर्को सबमिसन। 2 वर्षको लगातार प्रयासपछि अन्ततः उहाँको एउटा किताब प्रकाशित भयो। छिटै पाठकहरूले उनको लेखाइलाई मन पराउन थाले। उहाँका शब्दहरूले हजारौंलाई प्रेरित गरे। आरब चिनाउन थाले त्यो युवकका रूपमा जसले आफ्नो सपना पूरा गरे, एक एक पाना लेख्दै। त्यसैले मेरा प्रिय साथीहरू, सम्झनुहोस्, सफलता कहिलेकाहीँ गर्ने कामबाट आउँदैन। यो आउँछ तपाईले हरेक दिन गर्ने कामबाट। जस्तै पानीका थोपा थोपाले उपत्यका बनाउँछन् वा छैनीले ढुङ्गालाई आकार दिन्छ, तपाईका साना निरन्तर प्रयासहरूले एक दिन चमत्कार सृजना गर्नेछन्। र यदि तपाईले प्रेरणाको एउटा झिल्का पनि महसुस गर्नुभयो भने यसलाई हराउन नदिनुहोस्। यो भिडियो सेयर गर्नुहोस् त्यो व्यक्तिसँग जसलाई आशाको आवश्यकता छ, र सब्स्क्राइब गर्नुहोस् हामी सँगै यो विकासको यात्रामा हिँड्न, किनकि तपाईको सफलता एक दिनमा बन्दैन, यो हरेक दिन बन्छ, ठ्याक्कै यस्तै।